अब रेकर्डिङ पनि सुरु गरेँ है। अब सेयर स्क्रिन। ल सुनौँ है। अब आज हाम्रो टपिक छ इक्वेसन अफ स्टेट कसको लागि भन्दाखेरि एडियाबेटिक प्रोसेसको लागि इक्वेसन अफ स्टेट के हो भन्ने कुरा छ। अब हामीले मानौँ, मैले सपोज गर्छु, let I consider dQ भनेको एमाउन्ट अफ हिट सप्लाइड है। यो बुझ्दै जाऊ है प्रत्येक कुराहरू। डिक्यू भनेको amount of heat supplied. अब डियु भनेको चेन्ज इन इन्टरनल इनर्जी। अनि डिडब्लु भनेको के अरे?
Work done.
External work done अथवा work done, simply change in work done भने पनि फरक पर्दैन है। यो बोर्डमा आएन है भाइ यो डेरिभेसन, तर पनि पढाउनु पर्छ। अब हेर, from first law of thermodynamics, from first law of thermodynamics हाम्रो रिलेसन के हुन्छ भाइ? डिक्यू बराबर
dU plus dW.
Du plus dW.
dW.
ल, तर एडियाबेटिक प्रोसेसमा, बट इन एडियाबेटिक प्रोसेस, होला नहर है कोही पनि, अहिले मैले सोद्धा सोद्धा भन्न पऱ्यो कि, बट फर एडियाबेटिक प्रोसेस ल के जिरो हुन्छ?
Q बराबर
डिक्यू जिरो हुन्छ। यहाँसम्म बुझियो सबैले?
एकदम।
बुझ्यौँ सर।
डिक्यू भनेको amount of heat supply, dU भनेको change in internal energy, dW भनेको external work done. First law of thermodynamics अनुसार डिक्यू भनेको डियु प्लस डिडब्लु हुन्छ, तर एडियाबेटिक प्रोसेसमा डिक्यू बराबर के हुन्छ? जिरो हुन्छ। भने पछाडि मैले अब यहाँ डिक्यू ठाउँमा के लेख्छु?
डियु।
जिरो लेख्छु। अथवा यसलाई एरेन्ज गर्ने हो भने हामीले यसरी लेख्न पनि पाइयो, du plus
du is equal to
dW बराबर के लेख्न पाइयो? जिरो। यसलाई भने मैले इक्वेसन 1।
जिरो।
ल अब हेर, but the change in internal energy कति हुन्छ? मैले इन्टरनल इनर्जीलाई आइई लेख्छु है केटा। चेन्ज इन इन्टरनल इनर्जी कति हुन्छ भन्दाखेरि, ल भन त, डियु बराबर मैले अस्ति नैबाट भनिरहेको छु, डियु भनेको N CV dt, equation number 2। Also external work done बराबर कति हुन्छ बाबु? ल भन अमित, कति हुन्छ एक्सटर्नल वर्क डन बराबर? ल हरि भन त, ल डिडब्लु बराबर कति हुन्छ? पी डिभी हुन्छ है। बुझ्न पर्यो है। अब तिनवटा कुरा हाम्रो, डिक्यू बराबर डियु प्लस डिडब्लु भनेको फर्स्ट ल अफ थर्मोडाइनामिक्स हो। एडियाबेटिक प्रोसेसमा डिक्यू बराबर जिरो हुन्छ, त्यही भएर zero is equal to dU plus dW भयो। डियु प्लस डिडब्लु बराबर जिरो हुन्छ। तर चेन्ज इन इन्टरनल इनर्जी भनेको के आइछ त? डियु बराबर एन सिभी आइछ, यो आइछ। अनि एक्सटर्नल वर्क डन भनेको पिडिभी आइछ। मैले अब के गर्छु, यो डियु र डिडब्लुको भ्यालुलाई यो इक्वेसनमा लगेर हाल्छु, वानमा लगेर। From equation 1, 2, 3, then अब हेर, मैले डियु ठाउँमा के लेख्छु? एन सिभी डिटी लेख्छु, प्लस पी डिभी बराबर जिरो भयो। मानव यसलाई मैले इक्वेसन 4 माने।
ल भन त, आइडल ग्यास इक्वेसन के हो त? तिमीहरूले नि लेख्दै लेख्दै गयो हुन्छ क्या, म सँगसँगै म जे लेखेको छु त्यही। फ्रम आइडल ग्यास इक्वेसन, ल भन, पिभी बराबर के हुन्छ?
एनआरटी।
एनआरटी हुन्छ। अब मैले यसलाई डिफरेन्सिएटिङ गर्न पाउँछु पाउन्न? डिफरेन्सिएटिङ गरेँ, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु केसँग गरेँ? टेम्परेचर टीसँग डिफरेन्सिएटिङ गरेँ है।
सर।
पर्ख्यो पर्ख्यो, ल भन के भयो?
यो डिफरेन्सिएटिङ गर्ने कस्तामा हो सर, अब सिकाइदिनु त सर।
कस्तामा होइन क्या बाबु, यहाँ कन्डिसनमा छ, यहाँ हेर यी, यहाँ डिटी भन्ने शब्द छ। अब त्यही भएर डिफरेन्सिएटिङ गर्न लागेको विथ रेस्पेक्ट टु टेम्परेचर टीमा। बुझ है सबैले, त्यहाँ टेम्परेचर टीसँग मैले डिफरेन्सिएटिङ गर्न खोजिरहेको छु र होइन सर डिभीसँग किन डिफरेन्सिएटिङ गरिएन भन्ने छ। हामीले यता सुन, इक्वेसन अफ स्टेटमा जहिले पनि पिभीको रिलेसन हेरिन्छ क्या, पिटीको रिलेसन हेरिन्न। हेर भाइ,
पिभीको हेरिन्छ। पिभीको
इक्वेसन अफ स्टेट भनेको P1 V1 बराबर P2 V2, PV is equal to nRT PV। अब हामीले हिजो गएर कर्भ बनाएको के एडियाबेटिक कर्भ, एडियाबेटिक कर्भमा के थियो? प्रेसर र भल्युमको रिलेसन थियो कि थिएन? हो, त्यही प्रेसर र भल्युमको रिलेसन हेर्न खोजेको। अब त्यही भएर टेम्परेचरसँग डिफरेन्सिएटिङ गर्यो। कसलाई डिफरेन्सिएटिङ गर्यो भन्दा डिफरेन्सिएटिङ बाई टेम्परेचर बोथ साइडतिर गरियो भाइ, दुइटैतिर। अब हेर, एनआर डिटी अपन डिटी भयो। होइन सर, एनआरलाई किन डिफरेन्सिएटिङ भएन भन्ने कुरा आउला। एनआर भनेको त कन्सट्यान्ट टर्म हो नि भाइ, त्यही भएर डिफरेन्सिएटिङ एनआरसँग हुन्न, त्यो कन्सट्यान्ट भयो। ल अब रिलेसन के हुन्छ? पहिला सुरु प्रेसरलाई कन्सट्यान्ट राखेँ, भोल्युमसँग डिफरेन्सिएटिङ गरेँ, अनि फेरि भोल्युमलाई कन्सट्यान्ट राखेँ। हामीले यो उसके प्रोडक्ट रुल लगाएको के, प्रोडक्ट डिपी अपन डिटी गरेँ। ल भन त, वाट यो त यहाँ त एनआर मात्रै हुन्छ होइन र, डिटी अपन डिटी भनेको वान हुन्छ। अब यता हेर, एलसिएम हेर त, यसको एलसिएम सेम भयो कि भएन?
भयो।
एलसिएम त सेम भयो, डिटी डिटी सेम छ।
प्लस भिडिपी अपन डिटी।
अब हेर, मैले अब के गर्छु भन्दाखेरि यो यहाँ डिटी हुन्छ है, is equal to NR हुन्छ। अब मैले यसलाई यता लेखेँ भाइ, यतातिर देखाएँ यसको रुल। अब मैले के गर्छु भन्दाखेरि यो डिटीलाई एकतिर राख्छु, यतातिर ल्याएर राखिदिएँ। अब यो P dV plus V dP upon के भयो?
सर त्यो भिडिपी अपन डिटी कसरी आयो?
के भयो?
सर त्यो भिडिपी अपन डिटी अनि कहाँबाट आएर?
भन। ए बाबु, यहाँ डिफरेन्सिएटिङ भन्ने वर्ड लेखेको छ नि, हेर त।
प्लस भिडिपी अपन डिटी बाट यहाँ।
ए डिफरेन्सिएटिङ गरेको भाइ।
ए त्यो डिफरेन्सिएटिङ गरेको।
डिफरेन्सिएटिङ गरेर यहाँ प्रोडक्ट रुल लगाएको। यसमा कताबाट यो डिफरेन्सिएटिङ गरियो सर भन्ने कुरा भयो होला साथीहरूलाई। प्रोडक्ट रुल म्याथमा पढेको होइन, डिएक्सवाई अपन।
ए युभी।
हो, म्याथ सरले पढाउनु भएको यो प्रोडक्ट रुल।
ए युभी।
प्रोडक्ट रुल गरेको। यसलाई
युभी लगाएको।
पहिला सुरु प्रेसरलाई कन्सट्यान्ट राखेँ, भोल्युमसँग डिफरेन्सिएटिङ गरेँ, त्यहाँदेखि फेरि भोल्युमलाई कन्सट्यान्ट राखेँ, फेरि प्रेसरसँग डिफरेन्सिएटिङ गरेँ के। अनि यताको डिटी अपन डिटी खै सर भने डिएक्स अपन डिएक्स बराबर कति हुन्छ भाइ? वान होइन? त्यही भएर डिटी अपन डिटी भनेको नि त वान हुन्छ नि। भनेपछि डिटी बराबर के हुने भयो भन्दाखेरि अब मैले यो होइन सर डिटीको भ्यालु किन निकालेको भन्ने कुरा आउला हो। यहाँ हेर्नुहोस् त ल, पर्खै पर्ख्यो, धेरै एक्साइटेड भयो यसमा। ए ठुलो भयो, स्क्रिन ठुलो भएछ पर्खै, यहाँ देखाउनु खोजेको छु। अब हेर न, हो यहाँ लगेर हाल्ने हो क्या अब यी डिटीको मान, तर बुझ्यौ? अब क्वेसन के भन्ने अब?
आइबी।
4 एन्ड 5 भन्न पऱ्यो परेन? हो, इक्वेसन 4 र 5 मा लगेर अब ल हालौँ। अब के हुन्छ भन्दाखेरि अब यान सिबी त छ त्यहाँ, यहाँ लेख्ने यान ओके, मैले भ्यालु हाल्छु। यान सिभी छ, अब यहाँ ब्राकेट छ पिडिभी प्लस भिडिपी अपन एनआर। डिटीमा लगेर भ्यालु हालेकै 4 नम्बर इक्वेसनमा हेर त, डिटीको भ्यालु हालेको यान सिभी यान सिभी नै भयो। अब यो डिटीमा लगेर यो भ्यालु हालिदिएको, यो भ्यालु लगेर हालिदिएको यो है।
नै भयो।
अनि प्लस के छ हेर त त्यहाँ,
DV
PdV is equal to के छ? Is equal to त जिरो छ हो, is equal to zero. यो यान र यो यान के भयो भाइ? क्यान्सल भयो। अब हेर, CV PdV plus CVV DP plus
R
PR dV. यो are constant हो, जिरो भइहाल्यो उता ल। अब हेर यहाँ कमन लिन मिल्ने ठाउँ के छ? यहाँ पिडिभी छ, यहाँ पिडिभी छ, यहाँ पनि पी छ, यहाँ पनि डिभी छ। भनेपछि मैले कमन के लिन्छु? पी डिभी कमन लिन्छु, सिभी प्लस are भयो
बराबर
dV is equal to zero भयो इक्वेसन। यसलाई अब हेर है, अस्ति भर्खरै पढेको होइन मैले यहाँ एउटा इन्फर्मेसन लेख्छु है, यो हिन्ट यसो बुझ है। सिपी माइनस सिभी बराबर कति अरे भाइ? आर होइन?
हो।
भनेपछि सिपी बराबर के हुन्छ? सिभी प्लस are हो कि होइन? अब मैले यो सिभी प्लस आरमा के को भ्यालु हाल्छु भाइ? सिपी प्लस are भनेको के हुन्छ? सिपी हुन्न? CP is equal CV plus R. यहाँ हेर, CV V dP is equal to zero. ल अब हेर, अब मैले डिभाइड गर्छु के, अब यहाँ डिभाइड गर्न खोज्छु। अब म यहाँ डिभाइड गर्छु बाई यहाँ पिडिभी सिपी। अब यसलाई डिभाइड गराएँ सिभी भीले डिभाइड गरेँ अनि पीले डिभाइड गरेँ है। यतातिर पनि डिभाइड गर्छु त्यही टर्मले, CV V dP divide by CV V पीले डिभाइड गरेँ। दुईतिरै एउटै टर्मलाई डिभाइड गरेँ। के केले डिभाइड गरेँ? सिभी भी पीले डिभाइड गरेँ है। Dividing both side by dividing LHS by जे भने हुन्छ। केले डिभाइड गरेँ अरे? सिभी भी पीले डिभाइड गरेँ। अब के के काटिन्छ भन्ने कुरा हेर, यो यहाँ प्रेसर काटिन्छ, यहाँ सिभी भी काटियो, यहाँ पनि सिभी भी काटियो। अब के के रह्यो?
भोल्युम काटिएन।
अब यहाँ बुझौँ है, अस्ति नै मैले एउटा कुरा भनेको थिएँ होला, गामा बराबर के हुन्छ अरे? सिपी अपन सिभी हुन्छ। गामा बराबर सिपी अपन सिभी हुन्छ। अब यता छ भने यसलाई मैले पेज एड गर्ने कता रहेछ, पेज एड गर्नु पर्यो। ल यसलाई सेभ गर्छु है पहिला सुन्नु। Equation state, equation of state लेखिदिन्छु, स्टेट इन एकछिन है, 2 मिनट। एडियाबेटिक प्रोसेस। ल यो सेभ भयो, अब मैले नयाँ पेज हाल्न पाउँछु। ल अब हेर, अब हाम्रो टर्म के के रह्यो भाइ काटिए पछाडि? एउटा CP upon CV dV upon V रह्यो है, प्लस डिभी अपन भी रह्यो, प्लस अर्को के रह्यो? डिभिपी अपन, कति एडमिट गर्न परिरहेको हो बिच बिचमा, dP upon P is equal to zero रह्यो। अहिले मैले भर्खरै भनेको थिएँ, बट गामा बराबर के हो? सिपी अपन सिभी हो। सो मैले के लेख्न पाउँछु? गामाको ठाउँ सिपी अपन सिभीमा मैले के लेख्छु भाइ? गामा लेख्छु। डिपी अपन भी भयो। अब डिपी अपन के भयो? पी भयो, is equal to zero. अब मैले यसलाई इन्टिग्रेसन गर्छु के, इन्टिग्रेटिङ लेखिदिन्छु है। ल, इन्टिग्रेटिङ लेखेपछि गामा त कन्सट्यान्ट हो कि होइन?
हो।
डिभी अपन भी भयो प्लस डिपी अपन के भइदियो?
पी।
पी भयो। ल, जिरोको इन्टिग्रेसन कति हुन्छ? कन्सट्यान्ट होइन?
हो।
ल, अब हेर, what is the integration of dV upon V भाइ?
वान।
एलएन भी है।
LN.
What is the integration of dP upon V?
यसमा नि त्यही।
LN P होइन सर, कताबाट आयो भन्ने होला नि फेरि मनमा। डिएक्स अपन एक्सको इन्टिग्रेसन के हो? लग एक्स होइन? अब हेर, गामाको एउटा रुल छ, यो एलएन जहिले पनि कहाँ हुन्छ? भी गामा हुन्छ है। जहिले पनि बुझ, म्याथ सरले पढाउनु भयो होला सोल्टीले। LN a to the power x भयो भने के हुन्छ? एक्स एलएन ए हुन्छ है। LN x to the power m भइदियो भने के हुन्छ? एम
LN x.
LN x हुन्छ। त्यस्तै गरी यो पनि गामा एलएन भी भइदियो भने के हुन्छ? भी गामा हुन्छ। एलएन भी गामा है, एलएन भी गामा हुन्छ। त्यस्तै गरेको। कन्सट्यान्ट। अब यता सुन, अब अर्को एलएनको अर्को प्रोपर्टी पनि छ सोल्टीहरू, हेरौँ है। LN x plus LN y बराबर के हुन्छ? मैले धेरैचोटि भनिसकेको छु, एलएन एक्स why होइन? त्यस्तै गरी यहाँ पनि त्यही भएको छ क्या। यो भी गामा भनेको एलएन एक्स भयो, यो एलएन पी भनेको वाइ, यो एलएन पी भनेको एलएन why भयो, जस्तै भयो। भनेपछि पनि के लेख्न पाउँछु? V gamma dot P is equal to constant लेख्न पाउँछु है। ल, अब मैले के भन्न पाउँछु भन्दाखेरि यो P gamma is equal to e to the power constant हुन्छ यो है। तर यो भनेको अभियसली के हो त? कन्सट्यान्टै हो कि, त्यसलाई मैले के मान्ने? तर e to the power constant लेख्न पर्दैन, सिधै यो नलेखौँ है, धेरै लाजको मर्नुहुन्छ, नलेखौँ, हटाइदिउँ।
त्यसलाई सर लाज मर्नु।
ए, किन लेख्नु पऱ्यो त? बिना काममा धेरै जान्ने किन हुनु पऱ्यो हामीलाई अनलाइन क्लासमा पनि। ल, is equal to के भइदियो? कन्सट्यान्ट मानेको है। ल, यही हो हाम्रो प्रुफ आजको। आजको प्रुफ यही हो। अब यसलाई अझ यसलाई पनि सेभ हानिदिउँ होइन।